आज एउटा सानो सनसनी खबर छ मसँग, यो जनआस्था साप्ताहिकमा छापिएको छ। त्यसको टाइटल छ कार्की सरकारमा पनि नगदमा को चोखो रहेर भन्ने छ। यसमा चाहिँ सुदन गुरुङको बारेमा छ। दीपक भट्ट जो अलरेडी सम्पत्ति शुद्धिकरणको काण्डमा जेलमा छन्, उनका एकजना व्यापारी साझेदारी छन् सन्दीप चाचान, र सन्दीप चाचानको दूरसञ्चारमा लगानी छ र त्यहाँ केही समस्याहरू छन्। अनि त्यो समस्याहरू उनले समाधान गर्नु परेको थियो र गर्नु परेको छ, अझैसम्म समाधान भएको छैन। यसै बिचमा जब सुदन गुरुङ जेएनजी सरकारमा, सुशीला कार्कीको सरकारमा गृहमन्त्रीमा उनले ट्राई गर्दै थिए, अनि गृहमन्त्रीमा उनी आफू जान असफल भएपछि उनले चाहिँ आफ्नो कोठाबाट जगदीश खरेललाई सञ्चार मन्त्रीमा पठाउन सफल हुन्छन्। जगदीश खरेल र सुदन गुरुङको सम्बन्ध भनेको यो बारबारा फाउन्डेसन र हामी नेपाल, सुदन गुरुङ हामी नेपालको संस्थापक अनि जगदीश खरेल बारबारा फाउन्डेसनको मेम्बर। अनि हामी नेपाललाई आउने फन्ड भनेको सबै पैसा भनेको प्रायः पैसा भनेको बारबारा फाउन्डेसनमा आउने, यसरी यिनी दुईटाको सम्बन्ध भयो। अनि जगदीश खरेललाई अब यो सन्दीप यो चाचानको काम गर्ने जिम्मा सुदन गुरुङले दिन्छन् र त्यो मार्फत करोडौँ पैसा मैले बुझाएको, सन्दीप चाचानले करोडौँ पैसा सुदन गुरुङलाई बुझाएको भनेर दाबी गरेको भन्ने यो पत्रिकामा छ, आजको पत्रिकामा छ। जगदीश खरेल त्यो कामको जिम्मा लिएर त जान्छन् तर गर्न सक्दैनन्। अब त्यहाँ सचिवहरू पनि चेन्ज गरेको, के के काम गरेको भन्ने छ। तपाईँले डिटेल पढ्न चाहनुहुन्छ भने आजको जनआस्था साप्ताहिकमा हेर्न सक्नुहुन्छ। त्यति लामो चाहिँ त्यति गएर मैले खालि त्यो पेपरभित्र भएको मुख्य मेन कुरा मात्रै मैले यसमा समेटेको छु। अनि अब जगदीश खरेलले अब मन्त्रीबाट राजीनामा दिएर चुनावमा जान्छन्, चुनाव जितेर आउँछन्, चुनाव जितेर आइसकेपछि पनि त्यही मन्त्रालय जानु खोजेको थियो भन्ने न्युजमा पहिले पनि आएको थियो। र अब त्यसपछि अहिले अब सन्दीप चाचान अहिले गुनासो गर्दै हिँडेका छन्, गुनासो गर्दै गर्दै हामी कहाँ आइपुग्यो भनेर आजको पत्रिकाले भनेको छ। मैले करोडौँ पैसा दिएँ, करोडौँ पैसा दिएपछि मेरो काम हुन सकेन भनेर गुनासो गर्दै हामी कहाँ आइपुगेका छन् भनेर जनआस्थाले आज दाबी गरेको छ। र जनआस्थाको दाबी अनुसार सुदन गुरुङले जो सेयर किनेको थिए करोडौँको सेयर, त्यो पैसा ए सन्दीप चाचानबाट घुस मार्फत आएको हो, त्यो ऋण लिएको होइन भन्ने खालको आशयको छ। यो आजको समाचार। अनि मेरो बारेमा थोरै भन्छु, मैले कुनै पनि समाचारहरू अब आफ्नो मन गढ्ने तरिकाले आफ्नो ओपिनियन दिएर कसैको चरित्र हत्या गर्ने गर्दैन। मसँग जवाबदेहिता 100% हुन्छ जहिले पनि, होइन। भोलि कसैले मलाई चाहिँ मबाट जवाब खोज्यो भने अथवा मलाई भोलि कसैले कानुनी कटघरामा उभाउनु खोज्यो भने पनि मसँग चाहिँ जवाब, मसँग चाहिँ त्यसका ऊहरू प्रमाणहरू हुन्छन्, प्रुफहरू छन्। त्यसैले मैले यो आजको चाहिँ यो स्रोत भनेको जनआस्था साप्ताहिक हो। कसैले चाहनुहुन्छ भने आजको अङ्कमा हेर्नुहोला।